16औं राष्ट्रिय विभूति महागुरु फाल्गुनन्द मनगञ्ज लिङ्देनका नाति गजुनबाज लिङ्देनका छोरा हंसमती बेगा लिङ्देनको तेस्रो सुपुत्रको रूपमा विक्रम सम्वत 1942 कार्तिक 25 गते चुक्चीनाम्बा डाँडा गाउँमा मध्यम परिवारमा जन्मनु भएको थियो। जन्मसूतिकाको नाम रन्धोज लिङ्देन। बिमारी परिरहने भएकोले फलामको चुरा लगाउँदा निको हुने विश्वासपछि फलामसिंह र पछि गएर फाल्गुनन्द तपस्वीका रूपमा प्रख्यात हुनुभयो। किराँत धर्म दर्शन अनुसार मानव जीवन अति मूल्यवान र महत्त्वपूर्ण मानिन्छ। यिनै मान्यता अनुसार जीवनले जन्म, मृत्यु र पुनर्जन्मको मार्ग पहिल्याउँछ। सावायहाङ, लेमुहाङ, कान्देनहाङ, माबुहाङ, सिर्जङ्गाहाङपछि कलियुगको अन्त्यमा सत्य मार्गको बाटो निर्देशन गर्न जन्मनुभएका महागुरु फाल्गुनन्द विश्व ब्रह्माण्ड र मानव प्राणी जगतको हितार्थ एक महान दार्शनिकका रूपमा स्वीकार गरिएको छ। जन्म र मृत्यु शाश्वत नियम हुन्। दिनपछि रात झैँ निरन्तर चलिरहने प्राकृतिक नियम नै हो। जीवनलाई अनि जीवनका हर पललाई आध्यात्मिक चेतनाका माध्यमले विश्लेषण र चिन्तन गरी मार्ग निर्देशन गर्नु सामान्य कुरा होइन। बाल्यकालमा दिव्य पुरुषसँगको अदृश्य वार्तालाप र त्यसपछि देवी भगवतीको आशीर्वाद प्राप्त देववाणीबाट ज्ञान प्राप्त गरी मानव मात्रको कल्याण सुधारको निम्ति कार्य गर्दा गर्दै विक्रम सम्वत 2005 साल चैत 22 गते पान्थर जिल्लाको सिलौटीमा आफ्नो इहलीला त्याग्नुभयो। लिम्बुवान क्षेत्र त्यसबेला 10 लिम्बुवान र 17 थुममा विभाजित भएको हुनाले किराँत लिम्बूहरूको शक्ति क्षीण हुन गएको, असत्य मार्गतिर लागेको, सामाजिक विकृति र संस्कारको विचलनले आर्थिक स्थिति जीर्ण बन्दै गएको, पूजाआजा र माङसेवाको सट्टामा आराधना बलि प्रधान हुँदै गएको हुँदा किराँती जातिको चोल्लुङको नुर गिरेकाले विक्रम सम्वत 1988 वैशाख 24 गते पान्थरको लभरेकुटीमा 10 लिम्बुवान 17 थुमको भेला गरी सत्यधर्म मुचुल्का गराउनुभयो। तत्कालीन समयमा अपुङ्गी लिम्बूहरूलाई एक बनाउन सक्नु सामान्य कुरा होइन। युमाको प्रतिमूर्ति सत्यवादी, आत्मज्ञानी, परमात्मज्ञानी, सधैँभरि सत्य आहार, सत्य विहार, सत्य विचार र सत्य व्यवहार गर्नुपर्छ भनी सत्यको उपदेश दिनुहुने महापुरुष, महात्मा र दार्शनिक सत्य हाङमाको रूपमा चिनिनुहुन्छ। सत्य हाङमा र हाङसाम साम्यो परिपूरक शब्द हुन्। किराँत जातिको प्राचीनतालाई सदा सर्वदा अनन्त रहने सूर्यवंशी जातपातको विभाजन नभएको इष्टदेव हाङसाम थेवा र सोझै स्वर्गमा जाने संयोज्य मुक्ति जातिको रूपमा किराँती जातिको परिचय उहाँबाटै प्राप्त भएको हो। दर्शनले जीवनको हर पक्षलाई विवेचना गर्छ। दार्शनिकहरूले मानव जीवन र हर विश्व ब्रह्माण्डलाई आध्यात्मिक चेतनाले अनुभूत गरी जीवन, जन्म, कर्म, मृत्यु र मुक्तिको मार्गको सुमार्ग परिलक्षित गराउँछ। उपयोगितावादको सिद्धान्त विज्ञानसम्मत चेतनामा अनुभूत गराउँछ र त्यो नै परमात्मावाद हो। परमात्मावादको अनुभूति एवं स्पर्श र नियन्त्रित इन्द्रियहरूबाट मात्र सम्भव छ र यो कार्य केवल आस्तिकवादको अवलम्बनमा गरिने योग, ध्यान, जप, तप, तपस्या र साधनाले मात्र प्राप्त हुन सक्छ भन्ने मुहिगुम अङसिमाङहरूको दर्शनका मार्ग हुन्। मुहिगुम अङसिमाङ फाल्गुनन्द लिङ्देनले आफ्नो पहिचान, भाषा, लिपि, संस्कार, संस्कृति र अस्तित्व संरक्षण गर्न धर्मशास्त्र, ससी मुन्दुम, साम्यो मुन्दुम, साम्जिक मुन्दुम, शास्त्रवादी अध्ययन, मनन, चिन्तन, दया, शान्ति, अहिंसा र सत्यको मार्गपथमा निरन्तर लागि मानव जातिलाई धर्म उपदेश दिनुभएको छ। नोगेन आसेवारो।